सबैलाई मेरो नमस्कार। मैले हिजो एउटा कविता हिन्दीमा वाचन गरेको थिएँ, त्यसैलाई अब नेपाली रूपान्तरणमा म वाचन गर्न गइरहेको छु। आफ्नै रचना आफ्नै वाचन अन्तर्गत मेरो कविता यस प्रकार छ। भोजन गरौँ धरतीमा बसेर पलेटी कसेर, भोजन गरौँ धरतीमा बसेर पलेटी कसेर, चबाई चबाई खाउँ वैद्यलाई नबोलाउँ। भोजन गरौँ धरतीमा बसेर पलेटी कसेर, चबाई चबाई खाउँ डाक्टर वैद्यलाई नबोलाउँ। बिहान बिहान फलको रस खाउँ, दिउँसो दुध दही लस्सी खाउँ, सदा राति दुध पिउँ, सबै रोगलाई भगाउँ। प्रातःकालमा फलको रस खाउँ, दिउँसो दही मोही खाउँ, सदा सुत्ने बेलामा दुध खाउँ, सबै रोगलाई भगाउँ। बिहान दिउँसो नियमित आहार खाउँ, 30 मिनेटको मिठो निद्रा निदाउँ। बिहान बेलुका नियमित आहार खाउँ, 30 मिनेटको मिठो निद्रा निदाउँ। रातिको खाना खाएर 1000 कदम हिँडौँ। डाक्टर वैद्य धामी झाँक्रीको व्यापार बन्द गराउँ। रातिको भोजन गरेर 1000 कदम हिँडौँ। डाक्टर वैद्य ओझाको व्यापार बन्द गराउँ। घुट घुट गरेर पानी खाउँ, तनावबाट छुटकारा पाऊँ। एसिडिटी या मोटोपन हुन्छ चकनाचुर। घुट घुट गरेर पानी खाउँ, तनावबाट रहौँ दूर, एसिडिटी या मोटापन हुन्छ चकनाचुर। अर्थराइटिस या हर्निया एपेन्डिक्सको त्रास, पानी जो बसेर खान्छौँ कहिल्यै आउँदैन पास। अर्थराइटिस या हर्निया एपेन्डिक्सको त्रास, पानी जो बसेर खान्छौँ कहिल्यै आउँदैन पास। रक्तचाप बढ्न लागे म त अब नसोचौँ माया, सौगन्ध रामको खाई तुरन्त छोडौँ चिया। रक्तचाप बढ्न लागे अब नसोचौँ माया, सौगन्ध रामको खाई तुरन्त छोडौँ चिया। बिहान खाने कुँवरको जस्तो, दिउँसो खाने राजाको जस्तो, भोजन लिउँ रातमा सुरेशको जस्तो।
बिहान खाने कुँवरको जस्तो, दिउँसो खाने राजाको जस्तो, भोजन ल्याउँ रातमा रङ्क सुरेशको जस्तो, रङ्क सुरेशको जस्तो। हवस् त, मैले मेरो यो कवितालाई यहीँ विश्राम गरेँ। भोलि अब फेरि नयाँ श्रृङ्खलामा सके कविता भनौँला, नसके कुनै स्थान परिचय गराउँला भन्ने बाचासहित म हजुरहरू समक्षबाट ओझेल हुँदछु। हवस् त, अहिलेलाई आज्ञा दिनुहोस्। धन्यवाद।